हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 28। होप योभन्दा अगाडिको भिडियोहरूले तपाईहरुलाई हेल्प गरिरहेछ भन्ने आश लिइरहेका छौँ। तपाईहरुलाई बुझ्न अलिकति भए पनि सजिलो भयो जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ। होप तपाईहरुलाई पनि सेम फिल भइरहेको छ। यदि तलमाथि के गर्नुपर्ने छ भने त्यो पनि सजेस्ट गर्नुहोला। यति भन्दै सुरु गरौँ है त। सुरुमा हेरौँ नागारा है। यो लेसनमा पढ्नुपर्ने मेन कुराहरू चाहिँ नागारा, केही कुरा गर्दै दुईवटा काम, एउटा यो काम गर्दै अर्को त्यो काम पनि गर्दैछु अथवा गरेको थिएँ, गर्नेछु, यसरी भन्दाखेरि नागारा फर्मको प्रयोग गरिन्छ। अर्को त्यही मास, गर्ने गर्छु है। लेसन 14मा पढ्ने अलग्गै, लेसन 15मा पढ्ने अलग्गै, अनि यहाँ पढ्ने त्यही मास अलग्गै है त। अझै अलग्गै पनि छ है, अलि अगाडि गएपछि चाहिँ। अर्को छ सी सी, भई भई है, यस्तो पनि भई अझ थप, यस्तो पनि भई अझै यस्तो। अर्को छ सोरेनी र सोरेदे, सोरेनी त्यसमाथि सोरेदे त्यसैले है त। ल सुरुमा हेरौँ नागारा, गर्दै, यो कुरा गर्दै त्यो कुरा भनेको है त। ल केही काम गर्दै सँगै अर्को काम पनि भइरहेको या गरिरहेको छ भने त्यो दुईवटा वाक्यको बिचमा यो नागारा थपिन्छ, थिपिन्छ भए चाहिँ थपिन्छ। मासमा रहेको मासलाई हटाई नागारा जोड्नु पर्दछ। फेरि एकचोटि पढौँ, केही काम गर्दै सँगै अर्को काम पनि भइरहेको या गरिरहेको छ भने त्यो दुईवटा वाक्यको बिचमा यो नागारा थपिन्छ। अब चेन्ज गर्ने कसरी भन्दाखेरि मासमा रहेको मासलाई हटाई नागारा जोड्नु पर्दछ। जस्तै हेरौँ है त। ल जस्तै हेरौँ है त, गोहानो ताबेमास खाना खान्छु, तेरेबियो मिमास टिभी हेर्छु। अब यहाँ दुईवटा सेन्टेन्स छ, दुईवटा सेन्टेन्स एकैचोटि भइरहेको अवस्थाको काम हो। त्यही भएर यसलाई जोड्दाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो छ नि फर्स्ट अगाडिको ओडको, अगाडिको वाक्यको अन्तिमको जुन ओड छ मासमा रहेको भब, त्यसको मासलाई हटाएर नागारा जोड्ने, बाँकी सब सेम है त। यसलाई हेरौँ है, गोहान ओ ताबे नागारा तेरेबियो मिमास, गोहान ओ ताबे नागारा तेरेबियो मिमास है, खाना खाँदै टिभी हेर्दैछु अथवा टिभी हेर्छु भनेको है त। अब यसमा नर्मली बुझ्नुपर्ने कुरा के, सँगै भइरहेको दुईवटा कामलाई चाहिँ हैन कसरी जोड्ने भन्ने कुरा। अगाडिको वाक्यको जुन मास अथवा मासिता फर्म जेसुकै भए पनि मतलब भएन है, यहाँ जुन फर्ममा छ जुन फर्ममा भए पनि नागारा जोड्ने, मासिता भएको पनि नागारा है। अन्तिमको ओडले बल जनाउँछ कि त्यो प्रेजेन्ट हो कि पास्ट हो भनेर है त। ठिक छ। गोहान ओ ताबे नागारा तेरेबियो मिमास, खाना खाँदै टिभी हेर्छु। अब यसमै गोहानो ताबे माइस्ता तेरेबियो मिमास्ता भयो भने चाहिँ के हुन्छ, गोहानो ताबे नागारा तेरेबियो मिमासिता, यति मात्रै फरक हो है। अगाडिपट्टि केही चेन्ज हुँदैन, पछाडिपट्टि चाहिँ प्रेजेन्ट भयो प्रेजेन्टमा लेख्ने, फ्युचर छ भने फ्युचरमा लेख्ने होइन, प्रेजेन्ट र फ्युचर एउटा भइहाल्यो, अनि पास्ट छ भने चाहिँ मिमासिता गरेर अन्तिममा मात्रै गर्ने है त। अर्को हेरौँ, स्युकुदाई ओ सिमास, स्युकुदाई ओ सिमास खानो ज्योतो हानासिमास, स्युकुदाई ओ सिमास खानो ज्योतो हानासिमास है। यो भनेको के हो, होमवर्क गर्छु गर्लफ्रेन्डसँग कुरा गर्छु, होमवर्क गर्छु गर्लफ्रेन्डसँग कुरा गर्छु। अब यो होमवर्क गर्ने र गर्लफ्रेन्डसँग कुरा गर्ने काम एकैचोटि भएको हुनुपर्छ है, ठिक छ। अब त्यो बेलामा हामीले के गर्नु पर्यो, अगाडिको वाक्यको अन्तिमको जुन मास फर्ममा रहेको भब छ त्यसको चाहिँ मास हटाएर नागारा जोड्ने हैन त। अब यसको हेरौँ है, स्युकुदाई ओ सिनागारा खानो ज्योतो हानासिमास, स्युकुदाई ओ सिनागारा खानो ज्योतो हानासिमास, होमवर्क गर्दै गर्लफ्रेन्डसँग कुरा गर्दैछु अथवा गर्छु है त। स्युकुदाई ओ सिमास खानो ज्योतो हानासिमास भनेको है, यसलाई चेन्ज गर्दाखेरि के गर्नु पर्यो, स्युकुदाई ओ सिनागारा नागारा सिनागारा खानो ज्योतो हानासिमास, होमवर्क गर्दै गर्लफ्रेन्डसँग कुरा गर्छु है त। अब यसै गरी अर्को नेक्स्ट हेरौँ है त, ते फर्म प्लस इमास, कन्टिन्युअस फर्म है। हामीले अगाडि लेसन 14मा पढे अनुसार के थियो है, जुन काम अहिले कन्टिन्यू अहिले चाहिँ गरिरहेको अवस्था त्यसलाई मात्रै चाहिँ ते फर्म प्लस इमास प्रयोग गरिन्थ्यो। अब यसमा के हुने भयो, निश्चित समयमा सधैँ एउटै काम गर्ने भएमा पनि ते फर्म प्लस इमासको प्रयोग गरिन्छ है। निश्चित समयमा सधैँ एउटै काम गर्ने भएमा पनि ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। जस्तै तपाईँले चाहिँ के विचार गर्नु भन्दाखेरि चाहिँ तपाईँले हरेक बिहान उठेर दौडिनुहुन्छ भने चाहिँ के गर्नु पर्यो, म हरेक दिन चाहिँ दौडने गर्छु, त्यो पनि कन्टिन्युस फर्ममा। तपाईँले दिउँसो चाहिँ कुनै काम गर्दाखेरि पनि यो फर्ममा तपाईँले चाहिँ प्रयोग गर्न मिल्यो। अब यसको जस्तै हेरौँ है त, उदाहरण हेरौँ। तान्ज्योबी नि वा इचुमो पातियो सितेमास। तान्ज्योबी नि वा इचुमो पातियो सितेमास भनेको जन्मदिनमा सधैँ पार्टी गर्ने गर्छु। अब यो दिनदिनै गर्ने कुरा होइन नि त, वर्षमा एकचोटि गर्ने भए पनि के भयो, पातियो सितेमास। खास पातियो सितेमास मात्रै भनेको के हुन्थ्यो, अहिले पार्टी गरिरहेको अवस्था हुन्थ्यो नि त। तर यो निश्चित समयमा त्यसरी नै त्यही काम सधैँ गरिन्छ भने चाहिँ त्यो पनि भयो ते फर्म प्लस इमास। तान्ज्योबी नि वा इचुमो पातियो सितेमास, जन्मदिनमा सधैँ पार्टी गर्ने गर्छु है त। जन्मदिनमा सधैँ पार्टी गर्ने गर्छु। अहिले नगरिरहेको अवस्थामा भए पनि सधैँ निश्चित त्यो त्यही समयमा त्यही काम गरिन्छ भने त्यो पनि के भयो, ते फर्म प्लस इमासमा गयो भनेर बुझ्नु पर्यो है त। अर्को छ गेचुयोबी नो आसा वा हाताराइते इमास। गेचुयोबी नो आसा वा हाताराइते इमास भनेको सोमबारको बिहान काम गर्ने गर्छु। तपाईँले यो चाहिँ मङ्गलबार, बुधबार, बिहिबार अरू बारमा पनि के भन्न मिल्यो, म चाहिँ सोमबार काम गर्ने गर्छु हैन। अब मङ्गलबार बुधबार त गर्नुहुन्न, तर पनि सोमबारको बिहान सधैँ काम गर्नुहुन्छ, त्यो बेलामा पनि यो ते फर्म प्लस इमासको प्रयोग गर्न सकिने भयो भन्ने कुरा। के कुरा बुझ्नु पर्यो भन्दाखेरि त्यही समयमा त्यसरी नै त्यही काम दोहोऱ्याइन्छ भने चाहिँ अहिले नगरिरहेको अवस्थामा भए पनि त्यो चाहिँ केमा हुने भयो, ते फर्म प्लस इमासमा हुने भयो भनेर बुझ्नु पर्यो है त। ल अर्को हेरौँ है त, सी सी भई भई, यो भनेको के हेरौँ है त। वस्तु, व्यक्ति, ठाउँ आदिको वर्णन या तुलना गरी धेरै आधारलाई मिलाउने जोड्ने काम गर्दछ। एउटा अर्को हेरौँ, धेरै आधार र कुराहरू देखाएर अन्तिममा निचोड निकाल्दा पनि यसको प्रयोग गरिन्छ है। यो भने के भन्दाखेरि ओ त्यो त कस्तो राम्रो भई हैन, ट्यालेन्ट पनि भई, अग्लो पनि भई, ह्यान्डसम पनि भई, अझै त्यही माथि के छ, धनी पनि छ। यस्तो बेलामा यो भई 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 भनेर जुन हामीले प्रयोग गरिन्छ नि, त्यसमा प्रयोग हुन्छ सी सी। अब यो कसरी प्रयोग गर्ने त्यो हेरौँ है त। जस्तै उदाहरणको लागि अब यो सुरुमा फर्मको स्ट्रक्चर हेरौँ। भर्ब, एडजेक्टिभ, नाउन जेसुकै भए पनि तिनवटैलाई सर्ट फर्ममा लाने अनि सी जोड्ने। अब यसरी नै यो जुन फर्म छ यसरी नै दुई तिनवटा गर्ने, यो कुरा भई, त्यसमाथि यो, त्यसमाथि यो भनेर भई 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 भन्ने के है। यो खानेकुरा त गरुङ्गो भई, महँगो भई, मलाई त मन परेन हैन। यो भई भई जतिवटा भई तपाईँलाई गर्न मन छ त्यतिवटा चाहिँ यो फर्म युज गर्नु पर्यो है। यसरी दुई तिनवटा नर्मल्ली भने दुईवटा कम्तीमा नै गर्नु पर्यो है त। ल जस्तै उदाहरण हेरौँ है त। कोनो रेसुतोरान वा यासुइसी, जस्तै कोनो रेसुतोरान वा यासुइसी चिखाइसी पातिनो तामेनी कोनो रेसुतोरान ओ किमेमास्यो। कोनो रेसुतोरान वा यासुइसी, यासुइसी ई एडजेक्टिभ अन्तिममा सी मात्रै थपेको, चिखाइसी, चिखाइ पनि के भयो ई एडजेक्टिभ अन्तिममा सी मात्रै थपेको, पातिनो तामेनी कोनो रेसुतोरान ओ किमेमास्यो। यो दुईवटा सिसी भयो। त्यो पछि अनि के, अनि त्यसको निचोड बनाएर के गरे अन्तिममा त्यो कुरा चाहिँ गर्ने है। जस्तै यो रेस्टुरेन्ट सस्तो भई नजिक भई पार्टीको लागि यो रेस्टुरेन्ट फिक्स गरौँ। कुनो रेस्टुरेन्ट वा यासुइसी चिखाइसी पाथिनो तामेनी कुनो रेस्टुरेन्ट हो किमेमास्यो। यो रेस्टुरेन्ट सस्तो भई नजिक भई पार्टीको लागि यो रेस्टुरेन्ट फिक्स गरौँ है। भई भई है कुनै केही कुराको लागि चाहिँ हैन बेस्ट डिसिसन निकाल्दाखेरि चाहिँ यो कुराको कारणले, यो कुराको कारणले अनि यस्तो पनि छ यस्तो पनि छ भन्दाखेरि चाहिँ यो सिसीको प्रयोग गर्नुपर्छ भन्ने कुरा है त। अर्को हेरौँ है, सेन्सेई वा सिन्सेचु दासी ओसिए खाता मो जेउजु दासी सुकिदेश। सेन्सेई वा सिन्सेचु दासी ओसिए खाता मो जेउजु दासी सुकिदेश। सर दयालु भई सिकाउने तरिका पनि राम्रो भई मनपर्छ। सिन्सेचु दासी, है, ना एडजेक्टिभ, त्यही भएर दा अनि सी थपेको, जोजु ना एडजेक्टिभ, त्यही भएर दा सी थपेको है त। सेन्सेई वा सिन्सेचु दासी ओसिए खाता मो जेउजु दासी सुकी देस। सर दयालु भई सिकाउने तरिका पनि राम्रो भई मनपर्छ है त। अर्को हेरौँ, सोरेनी र सोरेदेखो फरक। सोरेनी र सोरेदेखो फरक। सोरेनी हेरौँ है त, त्यसमाथि। ल, दुईवटा पोइन्ट छ। कारणलाई अझै प्रभावकारी बनाएर प्रयोग गर्ने। कारणलाई अझै प्रभावकारी, हैन, यो कारण हो, त्यसमाथि अझ यो छ है भनेर भन्नु पर्दाखेरि चाहिँ यो प्रयोग गर्ने। थप उस्तै उदाहरण दिनको लागि प्रयोग गर्ने। यो पनि छ, साथसाथै अझ यो पनि हो है, यो पनि छ है भन्दाखेरि थप उस्तै उदाहरण दिनको लागि प्रयोग गर्ने। जस्तै हेरौँ है त। खानोजो वा किरेई दासी आतामा गा इसी सोरेनी ओखाने मोची देस। खानोजो वा किरेई दासी आतामा गा इसी सोरेनी ओखाने मोची देस। उनी राम्री भई बुद्धिमान भई त्यसमाथि धनी छिन्। उनी राम्री भई बुद्धिमान भई त्यसमाथि धनी छिन्। सेम सेम कुराहरू, अझै त्यसमा पनि अझै यो छिन् भन्दाखेरि चाहिँ यो सोरेनीको प्रयोग गरिन्छ। अर्को उदाहरण हेरौँ। नेपारुवा सिजुका दासी मिन्ना सिन्सेचु दासी सोरेनी बुक्कामो यासुई देस। नेपारुवा सिजुका दासी मिन्ना सिन्सेचु दासी सोरेनी बुक्कामो यासुई देस। नेपाल शान्त भई सबैजना दयालु भई त्यसमाथि बजार मूल्य पनि सस्तो छ है। शान्त छ, त्यही माथि अझै के छ, दयालु पनि छन् सबैजना, अझै त्यसमाथि अझै बजार मूल्य मार्केट प्राइस पनि के छ, सस्तो छ, हैन। ल, यो सकिन्छ। यसै गरी अर्को हेरौँ, सोरेदे। सोरेदे भनेको त्यसैले। यसको दुईटा पोइन्ट हेरौँ। कारण भन्दा प्रयोग गर्ने, के कारणले यो त नि भन्दाखेरि निचोड निकाल्न प्रयोग गर्ने है। अन्तिममा यो कुरा भएको भएर चाहिँ यो भन्नको लागि पनि यो प्रयोग गर्ने, निचोड निकाल्न प्रयोग गर्ने। जस्तै हेरौँ है त, खारे वा निहोन्गोगा हानासेरुसी युमोआमो आरुसी सोरेदे मिन्नागा दाइसुकी देस। खारे वा निहोन्गोगा हानासेरुसी युमोआमो आरुसी सोरेदे मिन्नागा दाइसुकी देस। ऊ जापानिज भाषा बोल्न सक्ने भई ह्युमर पनि राम्रो भई सबैले मन पराउँछन्। किन मन पराउने? किनकि उसँग ह्युमर पनि राम्रो छ र जापानिज भाषा पनि बोल्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैले उसलाई मन पराउँछन् भन्दाखेरि चाहिँ सोरेदे त्यसैले प्रयोग गर्न सकियो। खारे वा निहोन्गोगा हानासेरुसी युमोआमो आरुसी सोरेदे मिन्नागा दाइसुकी देस। है त, ऊ जापानिज भाषा बोल्न सक्ने भई ह्युमर राम्रो भई सबैले मन पराउँछन्। अर्को हेरौँ है, टाउको दुखेको छ त्यसैले आराम गर्दैछु। टाउको दुखेको छ त्यसैले आराम गर्दैछु। आतामागा इताई देस सोरेदे यासुन्दे इमास। आतामागा इताई देस सोरेदे यासुन्दे इमास। टाउको दुखेको छ त्यसैले आराम गर्दैछु। यो कारणले यो चाहिँ गर्दैछु भन्नको लागि सोरेदेखो प्रयोग गरिन्छ। अनि यो लेसनमा जिदोसी र तादोसीको वर्डहरू लेख्नु पर्यो, त्यो चाहिँ अलग्गै भिडियो बनाउँला है। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. आजको लागि यति नै। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्यो होला। तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा सायोनारा, बाई बाई।